काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका नागरिकहरूलाई सिप र रोजगारसँग जोड्ने प्रयत्न पनि गरिरहेको छ। रोजगारका लागि अन्त कतै जान नपरोस्, हामी आफ्नै कर्मले आफ्नै सिपबाट रोजगारी सृजना गर्न सकियोस् र आत्मनिर्भर बन्न सकियोस् भन्ने सोच अनुरूप वडा नम्बर 29ले भने 29 भित्र रहेका नागरिकहरूलाई बेकरी बनाउने तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौं महानगरपालिका वडा नम्बर 29ले स्थानीयवासी लक्षित गरी बेकरी तालिम सञ्चालन गरिरहेको छ। सिपसहित स्वरोजगार र आय वृद्धि गर्ने उद्देश्य अनुरूप वडा कार्यालयले 7 दिने बेकरी बनाउने तालिम सञ्चालन गरेको हो। फागुन 21 गतेदेखि 27 गतेसम्म चलेको सो तालिममा सहभागीहरूलाई बेकरी उत्पादन, व्यावसायिक सिप विकास, मूल्य निर्धारण र बजार व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिएको थियो। बेकरी तालिमले स्थानीयहरूलाई व्यावसायिक रूपमा आत्मनिर्भर बनाउने मार्गका रूपमा लिएको छ। विगतदेखि नै वडा कार्यालयले सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने नाराका साथ विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। तालिमपछि सहभागीहरूले आफ्नै व्यवसाय सञ्चालन गर्न र रोजगारीका अवसरहरू खोज्न सक्ने काठमाडौं महानगरपालिका वडा नम्बर 29 वडा सदस्य रेणु श्रेष्ठले बताउनुभयो।
विदेश जानबाट हामी रोक्न सकोस् र आफ्नो वडामा नै केही काम गरेर गरोस्, दुई पैसा आर्जन होस् भनेर हामीले त एकदमै हाम्रो वडाका टिम अध्यक्षदेखि लिएर हाम्रा सदस्य साथीहरू र कर्मचारी साथीहरूले सुद्धा पनि हामीलाई साथ दिएको छ हैन। यसमा हामीले चाहिँ उहाँ अहिलेको जो जुन युवा नानी बाबुहरूलाई फोकस गरेर सिकाएको सिपलाई यी सदुपयोग होस् र उनीहरू बाहिर जान नपरोस् भन्नेको हेतुले हामीले अहिले यो बेकरी तालिमलाई चाहिँ बढी फोकस गरेर सिकाइराखेका छौँ र हामीले यो उहाँले अझ सिकेको सिपलाई राम्रो गर्नुभयो भने एडभान्स पनि सिकाउँछु भन्ने चाहिँ हाम्रो ठुलो योजना बनाइराखेका छौँ।
तालिममा bread, cake, cookies, pastries, birthday cake, cup cake, muffin cake, पाउरोटी, क्रोसन, पिज्जा लगायतका बेकरी परिकार बनाउन सिकाइरहेको बताउनुहुँदै तालिम प्रशिक्षक सरिता महर्जनले सहभागीहरू व्यावसायिक रूपमा उत्पादन गर्न सक्ने गरी प्रशिक्षण दिइरहेको जानकारी दिनुभयो।
मैले यहाँ जम्मा 6-7 आइटम सिकाएँ होला। सुरुमा मैले डोनट अनि ब्रेड, बन अनि क्रोसन अनि अहिले कुकिज बिस्कुट भयो। आज चाहिँ कुकिज बिस्कुट अनि यो बर्थडे केकको स्पन अनि यो अनि हाम्रो पिज्जा डो, आजको लागि पिज्जा डो पनि भयो। अनि हामीले त्यो मफिनहरू पनि सिकाएँ, केकहरू, विभिन्न प्रकारका केकहरू सिकाएँ। तर यो सिक्ने सहभागिताहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूले राम्रोसँग सिक्नु पनि भयो।
छोटो समयमा ओडाले दिएको तालिम प्रभावकारी भएको साथै तालिममा सिकेका कुराहरूलाई भविष्यमा व्यावसायिक रूपमा प्रयोग गर्न सकिने सहभागीहरूको धारणा छ।
हामी जस्तो अब यतै बस्ने स्थानीयहरूलाई चाहिँ तपाईँको धेरै नै राम्रो हो यो चाहिँ, किन एउटा सिपमूलक हुन्छ। यसले चाहिँ तपाईँको केही गरौँ भन्ने एउटा जागरण पनि हुन्छ होइन, जागरण पनि हुन्छ। अनि अब जस्तै अब यो त अहिले हाम्रो बेसिक कोर्स भयो, अब यसमा अझै तपाईँको यसमा एडभान्स कोर्सहरू पनि हुन्छ। यस्तो यस्तो कोर्सहरू पनि अझै ल्याउन पायो भने चाहिँ अझै राम्रो हो। किन तपाईँको यसले गर्दा चाहिँ अब हामीले आफैले केही गरौँ, केही सानो व्यवसाय, घरेलु व्यवसाय गरौँ भन्ने एउटा उत्प्रेरणा चाहिँ हुन्छ।
तालिमले यस्तो छ, अब यो सुरु हामी बेसिक चाहिँ सिकिरहेको छौँ, यो मात्रै नभएर यस्तै अब एडभान्स उहरू पनि कार्यक्रमहरू पनि ल्याइदिएर हामीलाई अझै सिक्ने मौका अनि यहीँ आएर रोजगार पनि दिलाउनुसम्म महानगरपालिकाले गर्नु सक्यो भने हामी यहीँ गर्न सक्छौँ।
यहाँ आएर हामीले धेरै फाइदा पाएको छौँ, किनकि हामीले दिउँसो त हामी घरमा खाली हुन्छौँ नि त, जस्तै लेडिजहरू बिहान बच्चाहरूलाई पठायो भने अनि दिउँसो हामी खाली हुँदा आफ्नो सिप सिकेछ भने हामीले पैसा आय आर्जन गर्न सक्छौँ होइन, आफ्नो बच्चाहरूको खर्च पनि टर्छ, हामीलाई पनि सजिलो हुन्छ कि हामी आत्मनिर्भर छौँ भनेर के।
यो हामीले सिकेर बाहिर नजान परोस्, यहीँ हामी नेपालमै के गरौँ भनेर सिकिरहेको छौँ। हामी महिलाहरू धेरै पुरुषभन्दा पनि महिलाहरू धेरै अनइम्प्लोइमेन्ट छौँ, त्यही भएर अहिले हामी सिक्ने पनि महिलाहरू नै धेरै छौँ। यहीँ केही गरौँ, हाम्रो नेपाललाई अझै डेभलप गरौँ भनेर सिक्न आएको।
एकदमै राम्रो छ, एकदमै इफेक्टिभ पनि छ। अनि टिचरहरू पनि एकदमै हेल्पफुल, बुझेन भने सोद्धा पनि सबै सिकाइदिनुहुन्छ।
तालिममा बेकरी उत्पादनका आधुनिक प्रविधिहरूको प्रयोगात्मक कक्षा समेत सञ्चालन गरिएको थियो। सहभागीहरूले तालिमकी अवधिमा विभिन्न खाले बेकरीका प्रकारहरूको उत्पादन समेत गर्नुभएको छ। वडाले सञ्चालन गरेको तालिमले स्थानीयहरूको आर्थिक स्तर वृद्धि गर्न र रोजगारीका ढोकाहरू खोल्न मद्दत गर्नेछ। तालिममा 30 जनाको सहभागिता रहेको थियो।